कोही सब्सक्राइबर्सको हैन हर कोही मान्छेको कमेन्ट्स चाहिँ सबै के आइरहेको छ भने धेरैजनाको क्वेसन चाहिँ के छ भने दिदी मेरो च्यानल किन मोनिटाइज हुँदैन है, अनि मोनिटाइज भइसकेको च्यानल चाहिँ किन डिसेबल हुन्छ त, किन डिमोनिटाइज हुन्छ त, धेरैजनाले यो क्वेसन सोधिराख्नु भएको छ। अनि च्यानल मोनिटाइज नभएको च्यानललाई चाहिँ हाम्रो के अधिकार छ, हामीले अब डिमोनिटाइज भएको च्यानललाई हामीले के अधिकार छ हाम्रो, कसरी चाहिँ हामीले त्यसलाई मोनिटाइज फेरि गर्न सक्छौँ, आखिरमा के कारणले चाहिँ डिमोनिटाइज भएको हो त, यसको बारेमा धेरैजनाले क्वेसन सोधिराख्नु भएको छ। डिमोनिटाइज हुनुको पनि धेरै कारणहरू छन्, त्यसमध्ये म तपाईँलाई थोरै केही कुराहरू भन्न जाँदैछु होइन। आज चाहिँ तपाईँले यो कुराहरू ध्यान दिएर सुन्नुहोला र धेरैजनाले यो कुरा ध्यान दिएर सुन्नु भएन भने यदि तपाईँको च्यानल अब हुन्छ नि मोनिटाइज भएको छैन र मोनिटाइज भइसकेको च्यानल पनि फेरि डिमोनिटाइज भएको छ भने त्यसलाई के गर्ने त, के कारणले गर्दाखेरि चाहिँ त्यो डिमोनिटाइज भएको छ र त्यसको सोलुसन के हो, आज म तपाईँहरूलाई यो भिडियोमा पुरा जानकारी दिनेछु। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। सो सर्वप्रथम म फर्स्टमा के भन्न चाहन्छु भने अहिले जति पनि नयाँ क्रिएटर्स, अब फर्स्टमा त नयाँ साथीहरूकै कुरा गरौँ होइन, नयाँ क्रिएटर्स जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब आफ्नो च्यानल होइन 4000 घन्टा वाच टाइम पुर्याएपछि 1000 सब्सक्राइबर पुर्याएपछि के गर्नुहुन्छ भन्दाखेरि मोनिटाइजेसनको लागि उहाँहरूले एप्लाई गर्नुहुन्छ है। एप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूको च्यानल मोनिटाइज हुँदैन र मोनिटाइज नहुनुको फर्स्टमा एउटा कारण के हो भनेदेखि रियुज कन्टेन्ट। हजुरहरूले ध्यान दिएर सुन्नुहोला, रियुज कन्टेन्ट। यदि तपाईँको नयाँ च्यानल छ र तपाईँले नयाँ च्यानलमा चाहिँ तपाईँले रियुज कन्टेन्ट है, जुन चाहिँ रियुज कन्टेन्टको बारेमा मैले तपाईँहरूलाई अगाडि नै भिडियो बनाइदिइसकेको छु। यदि तपाईँलाई रियुज कन्टेन्ट भनेको के हो भन्ने कुरा थाहा छैन भने तपाईँहरूले मेरो अर्को भिडियोमा गएर रियुज कन्टेन्टको बारेमा हेर्न सक्नुहुन्छ। यदि तपाईँको च्यानलमा तपाईँले अब पहिल्यै अपलोड गरिसकेको भिडियो फेरि रिपोस्ट रियुज गर्नुभएको छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले मोनिटाइज भइसकेपछि तपाईँले एप्लाई गर्दाखेरि तपाईँको युट्युब चाहिँ रिभ्यूमा जान्छ है। रिभ्यूमा जाँदाखेरि तपाईँको अब त्यो रियुज कन्टेन्ट परेको छ भने त्यो कारणले गर्दाखेरि तपाईँको च्यानल मोनिटाइज नहुन सक्छ है। तपाईँको च्यानल त्यो कारणले गर्दा पनि मोनिटाइज नहुन सक्छ। अनि अर्को दुई नम्बरमा के छ भने तपाईँको अब यो एडभर्टाइज फ्रेन्डली कन्टेन्ट हुन्छ नि, जुन चाहिँ तपाईँको च्यानलमा यदि छ भने है, तपाईँको च्यानलमा त्यस्तो कुनै कुराहरू छ भने तपाईँको त्यो बेलामा पनि तपाईँको नयाँ च्यानल एप्लाई गर्दा पनि मोनिटाइज हुँदैन र पुरानो च्यानल पनि तपाईँको डिमोनिटाइज हुन्छ है। जस्तै तपाईँको अब च्यानलमा डिमोनिटाइज हुनुको कारणमा चाहिँ के छ भनेदेखि तपाईँको हुन्छ नि अब पुरानो च्यानलमा पनि यदि तपाईँको रियुज कन्टेन्ट आयो भने पनि तपाईँको च्यानलमा डिमोनिटाइज हुन्छ र नयाँ च्यानल त एप्लाई गरिसक्दा डिमोनिटाइज हुन्छ। मैले अहिले तपाईँहरूलाई प्रब्लमको बारेमा मात्रै बताइरहेको छु, यसको सोलुसन पनि म तपाईँहरूलाई फेरि पनि बताउँछु, तपाईँहरूले ध्यान दिएर सुन्दै जानु होला है। अनि अर्को थर्ड नम्बरकोमा कारण के छ भनेदेखि तपाईँको च्यानलमा यदि तपाईँले 6 महिनादेखि बढी ग्याप गर्नुभयो, यदि 6 महिनाभित्रमा पनि तपाईँले कुनै पनि काम गर्नु भएन है, त्यो च्यानलमा चाहिँ तपाईँले कुनै एक्टिभिटी देखाउनु भएन, कुनै केही काम गर्नु भएन, कुनै भिडियो अपलोड गर्नु भएन, केही गर्नु भएन भने पनि तपाईँको 6 महिना भएको छ या 6 महिनाभन्दा अलिकति बढी भएको छ भने त्यो कारणले गर्दा पनि तपाईँको नयाँ च्यानल पनि डिमोनिटाइज हुन्छ, मोनिटाइज हुँदैन र पुरानो च्यानल तपाईँको मोनिटाइज भएकै, अलरेडी मोनिटाइज भएकै च्यानल छ भने पनि तपाईँको त्यो कारणले गर्दा डिमोनिटाइज हुन सक्छ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि 6 महिनासम्म तपाईँले भिडियो अपलोड नगर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको वाच टाइम पनि घट्दै जान्छ। अनि अर्को कुरा तपाईँको त्यो च्यानलमा कुनै एक्टिभिटी नदेखिएपछि चाहिँ तपाईँको च्यानललाई चाहिँ डिमोनिटाइज गरिदिन्छ। तपाईँले यो उसमा चाहिँ के गर्ने भन्दाखेरि फर्स्टमा हामी रियुज कन्टेन्टको बारेमा कुरा गरौँ। यदि तपाईँले एप्लाई गर्दा तपाईँको रियुज कन्टेन्ट छ भने तपाईँलाई त्यहाँनिर त्यही भिडियोमा तपाईँलाई म्यासेज आउँछ है, तपाईँलाई मेल आउँछ। तपाईँले त्यही मेलमा गएर यदि तपाईँले रियुज कन्टेन्ट पोलिसी बुझ्नु भएको छैन भने त्यसको बारेमा पहिला बुझ्नुपर्छ र बुझिसकेपछि तपाईँलाई एकदम कन्फिडेन्स छ मेरो च्यानलमा कुनै पनि रियुज कन्टेन्ट मैले हालेको छैन तर पनि मलाई यस्तो मेल आयो भनेर चाहिँ तपाईँले एकचोटि आफ्नो च्यानलमा अनुसन्धान गर्नुपर्छ है, त्यो रियुज कन्टेन्ट हो कि होइन त्यो चाहिँ तपाईँमा कन्फर्म हुनु पर्यो। यदि तपाईँको रियुज कन्टेन्ट होइन भने त्यहाँनिर तपाईँलाई एउटा अपिल भन्ने अप्सन आउँछ है, तपाईँले त्यो अपिल भन्ने अप्सनमा गएर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, युट्युब मार्फत कुरा गर्नुपर्ने हुन्छ युट्युबसँग कि यो मेरो रियुज कन्टेन्ट होइन, मैले यो भिडियो पहिला अपलोड गरेको थिइनँ, यो मेरो नयाँ भिडियो फ्रेस भिडियो हो, मैले यो भिडियोमा कुनै पनि रियुज कन्टेन्ट छैन भनेर तपाईँले युट्युबलाई बुझाउन सक्नुपर्छ, मेल गर्नुपर्छ र त्यो मेल युट्युबले अब तपाईँको भ्यू गर्ने हुन्छ, रिभ्यू हुन्छ है।
त्यो रिभ्यू भइसकेपछि तपाईँको च्यानल फेरि मोनिटाइजको लागि तपाईँलाई छोडिदिन्छ यदि तपाईँको रियुज कन्टेन्ट होइन भने। र अर्को कुरा, तपाईँको यदि रियुज कन्टेन्ट हो भने के हुन्छ भन्दाखेरि तपाईँले अपिल गर्दाखेरि तपाईँलाई जम्मा 90 दिनको टाइम दिएको हुन्छ है। 90 दिनको टाइम दिएको हुन्छ ताकि तपाईँले त्यो रियुज कन्टेन्टलाई डिलिट गर्नु पर्यो र आफूले नयाँ फ्रेस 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 भिडियो अपलोड गर्दै जानु पर्यो। अपलोड गर्दै जाँदा पुरानो तपाईँको रियुज कन्टेन्ट तपाईँले डिलिट गर्दै जाँदा के हुन्छ भनेदेखि तपाईँको च्यानलको चाहिँ वाच टाइम घट्दै जान्छ है। घटिसकेपछि तपाईँले नयाँ भिडियो अपलोड गर्दै जाने र वाच टाइमलाई पुऱ्याउने, पुऱ्याइसकेपछि फेरि तपाईँको त्यो 90 दिनभित्रमा तपाईँलाई अपिल भन्ने अप्सन आउँछ, त्यसमा गएर तपाईँले फेरि एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्नुभयो भने फेरि पनि तपाईँको च्यानल मोनिटाइज हुन्छ। अनि अर्को भनेको छ एड फ्रेन्डली कन्टेन्ट। जुन तपाईँको कन्टेन्ट छ नि, अब तपाईँको भिडियोमा चाहिँ कुनै पनि एड चलाउन युट्युबले सकिरहेको छैन, त्यो पनि कारण हुन्छ। त्यसको बारेमा म तपाईँलाई यो भनेको के हो भनेर चाहिँ म तपाईँलाई नेक्स्ट भिडियो बनाइदिनेछु। यदि त्यस्तो कन्टेन्ट छ भने पनि तपाईँलाई फेरि 90 दिनको टाइम दिएको हुन्छ है। त्यही 90 दिन टाइमभित्रमा तपाईँको फेरि पनि मोनिटाइज गर्नुको लागि अप्सन आउँछ र तपाईँले गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले 6 महिनाभित्रमा कुनै पनि एक्टिभिटी देखाउनु भएको छैन, तपाईँले कुनै पनि भिडियो पोस्ट गर्नु भएको छैन र तपाईँको अलरेडी मोनिटाइज भइसकेको च्यानल पनि तपाईँको डिमोनिटाइज छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने फेरि पनि च्यानलमा तपाईँले फेरि पनि ग्रो गर्दै जानु परेको हुन्छ। 6 महिनाभित्रमा तपाईँको हरेक अब त्यो पुरा गर्नुभएको हुन्छ नि तपाईँले वाच टाइम, त्यो घटेको हुन्छ र त्यसलाई तपाईँले भिडियो अपलोड गर्दै गइसकेपछि तपाईँले जम्मा 365 दिनभित्रमा तपाईँले त्यो वाच टाइम कम्प्लिट गर्नुपर्छ। कम्प्लिट गरिसकेर तपाईँले भिडियो हाल्दै गइसकेपछि युट्युबमा तपाईँको च्यानल फेरि पनि मोनिटाइज हुन्छ। र अर्को के छ भनेदेखि 100मा 99% है, 99% मान्छेहरूको त्यो हुँदैन र 1% चान्स चाहिँ के हुन्छ भने यदि तपाईँहरूले नयाँ च्यानल खोल्नु भएको छ, खोलिसकेपछि तपाईँहरूले एक वर्षभित्रमा आफ्नो क्रेट पुरा गर्नु भएन, क्राइटेरिया पुरा गर्नु भएन, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गरेको छैन भने पनि त्यो च्यानललाई फेरि तपाईँले एप्लाई गर्दाखेरि तपाईँको च्यानल मोनिटाइज हुँदैन है। नभएपछि तपाईँहरूले यो कुराहरूलाई ध्यान दिएर तपाईँले गर्नुभयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ। ताकि तपाईँहरूको क्वेसन के थियो भने च्यानल मोनिटाइज नहुनुको कारण र मोनिटाइज भएको च्यानलले चाहिँ डिमोनिटाइज हुनुको कारण के हो त भन्ने कुरा सोध्नु भएको थियो। आज मैले यो भिडियो मार्फत सबै कुरा क्लियर गरिदिएको छु। मैले यता प्रब्लम पनि बुझाइदिएको छु र सोलुसन पनि के हो त्यो पनि मैले तपाईँलाई भनिदिइसकेको छु। यदि तपाईँहरूकोमा त्यस्तो कुनै छ भने तपाईँहरूले यही कुरालाई चाहिँ फलो गरेर आफ्नो च्यानल फेरि पनि मोनिटाइज गर्न सक्नुहुनेछ। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।